दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन राहु ग्रहले राशि परिवर्तन गरे सँगसँगै 2082 साल जेठ 4 गतेबाट राहु ग्रहले 18 वर्षपछि 18 महिनाका लागि यो महासंयोग बनाउँदैछन्। विशेष गरिकन मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अत्यन्त सुखद सुखकारक स्थितिको शुभ स्थिति बन्दैछ सज्जनवृन्द। र यहाँनिर राहु ग्रह जो मायावी, जो चतुर, जो चलाक, जो एकदम फास्ट ग्रह रहेको छ सज्जनवृन्द, त त्यो राहु ग्रह पनि हो। अब यहाँ राहु ग्रह उसो त मेष राशि हुने जातक जातिकाका लागि साढे सातीको दशा पनि छ। सँगसँगै राहु र केतु यो दुईटा ग्रहले राशि परिवर्तन गरे सँगसँगै फाइनेन्सियल क्षेत्र, स्टुडेन्ट वर्गहरूका लागि love life, relationship, married life के कस्तो प्रभाव रहला त, विशेष गरिकन वैदेशिक यात्राका कुराहरूमा पनि कस्तो प्रभाव पार्नेछ त यो राहु र केतु यो दुईटा ग्रहले सज्जनवृन्द। आउनुहोस् जानौँ आजको कार्यक्रममा। त यहाँनिर विशेष गरिकन 12औं भावमा रहेको राहुले, जब राहुले उल्टो चाल चल्छ सज्जनवृन्द है, उल्टोबाट चाल चल्ने गर्दछ। 11औंमा 12बाट 12औं घरमा रहेको राहु 11औं घरमा यानि तपाईँको चाहिँ गोचर गर्दैछ र यो साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन यसले प्रभाव त पार्ने नै छ, विशेष त इन्कम सोर्सहरूमा, आय आर्जनका कुराहरूमा र तपाईँको चाहिँ चतुर मायावी बुद्धिमानी ग्रह पनि रहेको छ जुन राहु ग्रह। उसो त स्याडो ग्रह हो र पनि प्रभाव चाहिँ पार्छ सज्जनवृन्द। त 11औं घरलाई, कुण्डलीको 11औं घरलाई विशेष गरिकन इन्कमको स्रोतका रूपमा पनि मान्न सकिन्छ। साथसाथै राजनीति गर्ने व्यक्तित्वहरूलाई राहुले यस समयमा अत्यन्त शुभकारक, शुभ फल, हजुरहरूका लागि अत्यन्त हायर पोस्टको तपाईँको चाहिँ प्राप्ति यहाँनिर गराउनेछ। जो राजनैतिज्ञ हुनुहुन्छ, चतुर, बुद्धिमान, चलाक पूर्ण तरिकाले यहाँनिर काम गराउनेछ राहुले। साथसाथमा extra knowledge, vision, confidence power पनि राहुले नै दिने गर्दछ र साथसाथमा एकदमै बुद्धिमान बनाउनेछ सज्जनवृन्द। र फाइनेन्सियल रूपमा तपाईँको चाहिँ ग्रोथ हुने देखाउँछ। यहाँनिर कुनै पनि लोन या तपाईँको चाहिँ कुनै पनि त्यस्तै प्रपर्टीहरूमा, रियल इस्टेटका कुराहरूमा धेरै नै प्रभाव पार्ने देखाउँछ यो राहु ग्रहले। कैयौँ क्षेत्रमा तपाईँको चाहिँ बेनिफिटजनक स्थिति, लाभै लाभको स्थिति पनि बनाउनेछ जुन यो राहु मायावी ग्रहको प्रभावले सज्जनवृन्द। र यहाँनिर हजुरहरूका लागि विशेष गरिकन जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू देश तथा विदेश जहाँ जहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ, त यहाँनिर राहु ग्रहले सबैभन्दा महत्त्वपूर्ण रोल यहाँनिर खेलेको छ कि विशेष गरिकन साइड बिजनेस या तपाईँको चाहिँ कुनै पनि आफूले गरिराखेको कामभन्दा बाहिरी काममा तपाईँको चाहिँ प्राथमिकता दिनुपर्ने अवस्था देखाउँछ यहाँ राहुले। राहुले साथमा लाभ दिनेछ, हजुरहरूका लागि बेनिफिटजनक अवस्था रहेको छ। भाग्यमा एकदमै तपाईँको चाहिँ बेजोड सफलता पनि राहु ग्रह यदि कुण्डलीमा शुभ भएका खण्डमा अत्यन्त शुभ फलको प्राप्ति हुने गर्दछ यस समयमा। र साथसाथमा प्रमोसनको चान्स एकदमै तपाईँको चाहिँ लक्की रहेको छ सज्जनवृन्द। हजुरहरूका लागि हायर पोस्ट, हायर एजुकेसन एकदमै बेटर रहनेवाला छ। र साथसाथमा एकदमै अब यहाँ केतुको प्रभावमा जाउँ। केतुको राशि परिवर्तन सँगसँगै जुन जेठ 4 गतेबाट यी दुई ग्रहले एकदमै आफ्नो चाल देखाउनेछन् सज्जनवृन्द। पाँचौँ घरमा केतुको गोचर रहनेछ मेष राशिका लागि। त यो पाँचौँ घरमा रहेको केतुको प्रभावले विशेष गरिकन अब केतु ग्रह के हो त्यो जानौँ। उसो त मोक्षकारक ग्रह पनि भनिन्छ केतु ग्रहलाई, जो तपाईँको चाहिँ ग्रह नभएर राहु र केतु चाहिँ यो स्याडो ग्रह हो, जो मायावी ग्रह हो, जो छाया ग्रह हो सज्जनवृन्द, जो पापीय ग्रह पनि हामीले भनिन्छ। र साथसाथमा अब केतु ग्रह, Ketu is a mindless प्लान्ट्स विशेष गरिकन। त केतुको बुद्धि विवेक राहुले नै सञ्चालन गरिराखेको हुन्छ प्राय। केतुको जुन विवेक हुन्छ, बुद्धि हुन्छ, राहुले नै अगाडि बढाइराखेको हुन्छ। जब राहु कुण्डलीमा अत्यन्त शुभ कारक शुभ स्थितिमा हुन्छ, व्यक्तिलाई राजा बनाइदिन्छ सज्जनबिन। यो कलिकालमा एकदमै धनवान बनाउँछ। बिजनेस गर्ने व्यक्तित्वहरूका लागि, राजनैतिक क्षेत्रमा, कूटनैतिक क्षेत्रमा, सर्टेन मोनी प्राप्तिका क्षेत्रहरूमा आकस्मिक रूपमा धनलाभका स्थितिहरू यदि राहु शुभ भएका खण्डमा। यदि यही राहु अरिष्ट हुन्छ त राहुको कुदृष्टि परेका खण्डमा एकदमै हानिकारक हुन्छ, दरिद्रताको स्थिति हुन्छ, जिरोको अवस्थामा पुर्याइदिन्छ यही राहुले सज्जनबिन। त यहाँनिर मेष राशिलाई अत्यन्त शुभकारक रहेको छ, भाग्यशाली बनाउनेछ। साथसाथमा तपाईँको चाहिँ विशेष गरिकन केतुले थोरै शङ्का उपशङ्काहरू हजुरको वैवाहिक जीवनमा, प्रेम जीवनमा केही उतार चढावको स्थिति चाहिँ भलै केतु ग्रहले यहाँनिर ल्याएको छ सज्जनबिन। र साथसाथमा एजुकेसन जो अब विदेशमा पढ्नको लागि अप्लाई गरिराख्नु भएको छ या भिजा आएको थिएन भनेपछि उहाँहरूलाई आउने चान्स छ। तर यहाँनिर शङ्का उपशङ्काहरू दुविधाहरू धेरै बनाउनेछ। कुन सब्जेक्ट लिने या तपाईँको चाहिँ कुन सब्जेक्टमा अगाडि बढ्ने या पढ्ने भन्ने कुराहरूमा धेरै नै शङ्का उपशङ्का दुविधाहरू यहाँनिर प्रस्तुत गरिदिनेछ केतुले सज्जनबिन। यो गर्दा ठिक होला कि भन्छ राहुले, यता केतुले होइन होइन यो गरौँ, त्यस्तो प्रकारको सिचुएसन यहाँनिर क्रिएट भएको छ विशेष त स्टुडेन्ट वर्गहरूका लागि। तर अन्तत सफलता प्राप्ति पनि र साथमा अन्तत निचोटमा चाहिँ सफलता, आनन्दता र शुभता पनि यही ग्रहले ल्याउनेवाला छ, जुन केतुको प्रभावले सज्जनबिन। त आफूले पढिराखेको स्कुल चेन्ज हुन पनि सक्छ स्टुडेन्टका लागि, या त कलेज लाइफ जुन रहेको छ त्यो कलेज पढिराखेको कलेज चेन्ज हुने अवस्था पनि रहन सक्छ हजुरहरूका लागि, फेरबदलको अवस्था पनि रहन सक्छ। र यहाँनिर दाम्पत्य जीवनमा थोरै शङ्का उपशङ्का भए पनि अत्यन्त मिठास रहनेछ, शुभकारक रहनेछ। भाग्यका साथमा यहाँनिर कर्म पनि बलियो देखिएको छ सज्जनबिन। गरिएका कार्यहरूबाट प्रशंसाको पात्र देखिएको छ र शुभकारक धन आगमनका स्रोतहरूमा वृद्धि, एग्रिकल्चर क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूका लागि पनि केही शुभकारक स्थिति नै देखा परेको छ। र जब जागिरका लागि जसले अगाडि बढिराख्नु भएको थियो उहाँहरूका लागि पनि शुभकारक मानिएको छ। यहाँनिर विशेष गरिकन धेरै ग्रहहरूको राशि परिवर्तन छ। पहिलो त बृहस्पति, देवगुरु बृहस्पति, त्यसपछि राहु ग्रह, त्यसपछि केतु ग्रह, जो अब फाइनेन्सियल क्षेत्रमा, त्यसपछिबाट बिजनेस पोइन्टमा अगाडि काम गरिराख्नु भएको छ उहाँहरूका लागि चाहिँ उत्तम समय साबित हुनेछ र नयाँ काम गर्ने जोस जाँगरका साथमा अगाडि बढ्ने सुअवसर जुट्नेछ। भाग्यले पनि भरपुर साथ दिनेछ। वैदेशिक यात्राका काम कारोबारहरू पनि शुभ स्थितिमा रहनेछन्। मेष राशि हुने जातक जातिकाका लागि साढे सातीको दशा छ। शनिको लागि केही न केही जप तप हजुरहरूले गर्न सक्नुहुन्छ, जसको प्रभावले नेगेटिभ प्रभावहरू हुन दिने छैन। शुभकारक शुभ फलको प्राप्ति हुनेछ। शनिदेवको कृपा हुनेछ सज्जनबिन। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। हजुरहरूले आँटे ताकेका कर्महरू परिपूर्ण हुँदै जाउन्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनोस्। ओम नमः शिवाय।